झापा 5। केपी ओलीको त्यो किला जसलाई भत्काउन असम्भव मानिन्थ्यो, आज त्यो किला एक 35 वर्षीय युवाले भत्काएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीको वरिष्ठ नेता बालेन शाहले एकदम ठुलो र ऐतिहासिक जित हासिल गर्नुभएको छ। नेपाली जनताको अनुसार यो जित बालेन शाहको मात्र होइन, यो जित 77 जना शहीदको हो, जसले भाद्र 2024 को आन्दोलनमा नयाँ नेपालको लागि आफ्नो ज्यान गुमाए। बालेन शाहले कसरी यति ठुलो जित हासिल गर्नुभयो र यो जितले उनी कसरी प्रधानमन्त्रीसम्म बन्न सक्छ, यही विषयमा चर्चा गरौँ आजको यो भिडियोमा। सबैभन्दा पहिले यो चुनावलाई निष्पक्ष गराइदिनु भएकोमा अन्तरिम सरकार र इलेक्सन कमिसनलाई हामी सबै जनताको तर्फबाट धेरै धेरै धन्यवाद। नेपालको इतिहासले तपाईहरूको योगदान कहिले बिर्सिने छैन। हेर्नुहोस्, भद्र 24 को दिन ओली सरकारले रिजाइन गरेपछि एज अ अन्तरिम गभर्नमेन्ट बालेन शाहलाई प्रधानमन्त्री बनाउने लगभग धेरै नेपाली जनताको चाहना थियो, तर केही कारणवश त्यो हुन सकेन अनि सुशीला कार्की प्रधानमन्त्री बने। त्यसपछि बालेन र रवि एउटै पार्टीबाट चुनावको लागि अगाडि बढे अनि माघ 6 गतेको दिन बालेन शाहले आफ्नो उम्मेदवारी दर्ता गराउन झापा 5 पुग्नुभयो, जहाँ हजारौँ युवाहरूले उहाँको welcome गरे। तर सबैको मनमा एउटा प्रश्न थियो कि बालेन शाह इजिली जित्न सक्ने ठाउँ काठमाडौँ छोडेर झापा 5 नै किन आउनुभयो? यसको एन्सर सिम्पल हो, यदि सिस्टम चेन्ज गर्नु छ भने सिस्टमको टपमा भएको मान्छेलाई हराउनु पर्छ, त्यो मान्छेलाई कमजोर बनाउनु पर्छ। र यही कुरा सोचेर उहाँ सिधै पूर्व प्रधानमन्त्रीको लाल किला मानिने झापा 5बाट उम्मेदवारी दिनुभएको। अनि जेनजी आन्दोलनपछि नेपाली जनतामा ओलीको आक्रोश बढ्दो थियो। उहाँको पछिल्लो कामप्रति धेरै जनताहरू दुखी थिए। बालेन शाहले पनि खुलेर नै सामाजिक सञ्जालमा 77 जनाको हत्या केपी ओली हो भनेर भने, तर केपी ओलीले यो सबमा मेरो केही पनि गल्ती नरहेको भन्दै आए। आफ्नो गल्ती मान्नुको साटो उनले उनको पार्टीको मान्छेले जेनजीलाई आतङ्ककारी भने र बालेनलाई संसद भवन जलाउने मान्छे भन्दै आए। यो सबै हेरेपछि झापा 5को जनताहरूमा केपीप्रतिको आक्रोश र बालेनप्रतिको क्रेज बढ्दै गयो। चुनाव पश्चातको समयमा बालेन अरू पुराना नेता जस्तो नचाहिँदो भाषण दिनु भएन। उहाँले थोरै र मात्र चाहिने कुरा बोल्नुभयो। अनि चुनाव अरू अवधिभन्दा पहिले गुड लक नेपाल मेरो देशलाई शुभकामना लेखेर फेसबुक पोस्ट गर्नुभयो। त्यसपछि फागुन 22 गते प्रत्यक्षतर्फको इलेक्सनको रिजल्ट आयो, जसमा बालेन शाहले केपी ओलीलाई ठुलो मतले हराएर ऐतिहासिक जित हासिल गर्नुभयो। उहाँको जित र केपी ओलीको हारले धेरै नेपाली जनताहरू खुसी भएका छन्। अब उहाँ प्रधानमन्त्री बन्न सक्नुहुन्छ कि हुँदैन, यो समानुपातिको रिजल्ट आएपछि मात्र थाहा हुने। तपाईँलाई के लाग्छ, बालेन शाह प्रधानमन्त्री बन्न सक्नुहुन्छ? आफ्नो ओपिनियन कमेन्ट गर्नुहोला है त।